बालेन शाह माया गर्ने मान्छे हो, बालेन शाह आश गरेका मान्छे हो।
भेट अथवा कुनै कनेक्सन त छैन, त्यो एउटा अगाडिको प्रश्न।
मेरो अहिलेसम्म भेटघाट पनि भएको छैन, हलुवाई भनेर पनि भएको छैन, तर म बालेनको फ्यान। म ललितपुर जिल्लाको हो, मेरो ललितपुर जिल्लाको श्रीमती पछि नै रवि लामिछाने हो मलाई मनपर्ने। जनताले दुःख चाहिँ दिएन भन्ने विश्वास चाहिँ मलाई बालेन शाहपट्टिको लाग्छ। ए रातो मकै चोके, रातो मकै चोके, रातो मकै चोके, रवि लामिछाने नेपाल अधिराज्यभरिको कुनै पनि ठाउँबाट उठ्यो भने त्यो ठाउँमा भोट माग्न चाहिँ म एकचोटि आइदिन्छु। अब रवि लामिछाने भन्नेको मान्छे लिइहाल्नुभयो, पृथ्वीमा 7-8 अरब जनसङ्ख्या छन् क्यारे।
आशा अपेक्षा छ।
8 अरब जनसङ्ख्या भएको मध्येमा मलाई उहाँले फुपू गृहमन्त्री तथा उपप्रधानमन्त्रीले मलाई 5औं नम्बरमा राख्नु भएको छ। मलाई किन राख्नुभयो कहिलेकाहीँ सन्दर्भ परे उहाँलाई सोध्नु होला।
पाँचौँ नम्बर भनेको कस्तो खालको पाँचौँ नम्बर?
8 अरब जनसङ्ख्या पृथ्वीमा मनुष्यहरूमध्ये 5औं नम्बरको मन पर्ने मान्छे अरे म।
ए हजुर मन पर्नुहुन्छ उहाँको लागि।
अब उसले सहकारी कुरा गर्ने होला, तपाईँले अहिले म पहिलेबाटै भनिदिन्छु, सहकारी पैसा लियो कि लिएन, मलाई लिन जाने बेला सोध्या पनि थिएन। ए राता मकै अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एभरेस्ट च्यानल नेपाल है त, म नै हेर्दैछु, तपाईँ नै हेरिरहनु भएको छ होइन त। मैले उसलाई आजभन्दा 30 वर्ष अगाडिदेखिको उसलाई चिनिरहेको छु। ऊ एकदम जुझारु, काम गर्ने एउटा स्पिडको मान्छे हो। भट्टाचार्यलाई हातै काटिदिने, औँला काटिदिने क्या, कान्छी औँला काटिदिने, अनि बजारमा भोजाएको
संविधानमा नै त्यो व्यवस्था गर्नु पर्यो। भ्रष्टाचारीको चाहिँ औँला काटी नै हाल्ने
नमार्ने होइन, मार्नु त मिलेन, मार्न मिल्छ कि त्यो पनि थाहा छैन, कयौँ देशमा त मार्ने पनि छ।
होइन, मृत्युदण्ड छैन, नमिल्ला।
हात औँला काटिदिने, अनि त्यो भ्रष्टाचारी भोजखाना जान्छ नि, जाने बेला औँला देख्यो भने ए यो चाहिँ भ्रष्टाचारी छ चिनिन्छ नि त। यहाँ खानपानीको काकाकुल छ, कसलाई गरेर भन्नु, भारतलाई भन्न जाने हो कि चाइनालाई भन्न जाने? पोलिटिकलमा हल्का खुरापाती पनि हुन्छ, म खुरापाती गर्दै गर्दिनँ। अब तपाईँले त मलाई त्यो टेबलमा बसेर साइन गर्ने मान्छेलाई गरे जस्तो गरेर किन भएन भनेर सोध्नुभयो। रवि लामिछानेबाट यही मिडियाबाट भन्छु म, मलाई यो 2 नम्बर क्षेत्रबाट सांसद उठ्नको लागि अफर गर्नुभएको थियो उहाँले। राज्य कानुन भने त संविधानले बनाएको कानुन हो, 4जना मिलेर मजाले बोतल खोलेर बनाएको कानुन त होइन। बालेन शाहमा केही काम गर्छु भन्ने एउटा हुटहुटी छ। फेरि मेरो जिल्लाको नेता पनि होइन, म ललितपुर जिल्लाको, उहाँ काठमाडौँ जिल्लाको हुनुहुन्छ। केही गर्छु भन्ने एउटा हुटहुटी भएको मान्छे हो र उहाँले गरेका कामहरू देखिन थालेका छन्। त्यसको आधारले पनि उहाँमा एउटा केही भिजन छ, एउटा उहाँ स्वतन्त्र विद्यार्थी मान्छे हो, केही गर्न सकिन्छ भन्ने एउटा आश चाहिँ जनमानसमा पलाएको छ। त्यो पलाएको मध्ये एउटा पलाएको मेरो पनि छ। त्यतिकै सदस्यले क्लिन चिट पाएको हो नि भनेको छ, सदस्यले भने विश्वास गर्ने नगर्ने। मैले निवेदन हालेर जन्मिया त होइन नि, म पञ्चायतकालको यो व्यवस्थामा जन्मिनु पाऊँ भनेर यति लामो एउटा राम्रो वकिलको भाषालाई लेखेर म जन्मिया पनि होइन।
हामी कोही पनि निवेदन हालेर जन्मे होइन।
उसले आजभन्दा 7 वर्ष अगाडि हाम्रो महाजात्रा, अमेरिकाको महाजात्राको प्रतिनिधित्व गरेको थियो रवि लामिछानेले। अर्गनाइजर भनौँ न, हल मिलाउने, स्टेज मिलाउने, एमसी गर्ने, हामीलाई पर्फर्म गराउने, हामीलाई पैसा दिने, त्यो ए टु जेड काम उसले सक्सेस गरेको मान्छे, Guinness book of world record राखेको मान्छे होइन। एउटा सानो छोटो समयमा 20-21 सिट कति छ क्यारे उसको, त्यो सिट ल्याएर एउटा संसदमा प्रतिनिधित्व गरेको मान्छे। भ्रष्टाचारी यसले गर्छ भन्ने चाहिँ थाहा छ, तर ए सर नमस्ते है भनेर भोजा नमस्ते गर्नुपर्छ। चोर भन्ने थाहा छ तर नमस्ते गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यही इमाडोलमा जन्मिया मान्छे यो असार साउना मात्रै बाटो पेज खाल्डो खन्ने काम किन हुन्छ? भ्रष्टाचार गर्ने मान्छे कान्छेवाला काटिदिने अनि तुरुन्तै औषधि उपचार गरेर डुडो बनाउने अथवा कानमा प्वाल पारिदिनुपर्छ देखिने ठाउँमा, अथवा यहाँनिर लेखिदिने भ्रष्टाचारी भनेर लेखिदिने। आज मैले भन्नै पर्ने भयो, यो धेरै नाम भनेको छु, आज नै भनिदिन्छु। तपाईँले पोलिटिकल कार्यक्रम भावेर सातबाटे प्रहरी चौकी भवन र इमाडोल प्रहरी चौकी भवन मैले बिहान 8 बजीदेखि 2 बजीसम्म अनवरत रूपले खटेर एउटा अहिलेको भ्यालुएसन गर्ने हो भने 2-3 करोडको, सातबाटोको अहिलेको भ्यालुएसन गर्ने भने 28-30 करोडको बनाएर सरकारसँग 28 पैसा नलिकन बनाएर मैले दिएँ। किन दिएको त त्यो? मेरो नेतृत्वमा मसँग इच्छा शक्ति हो, मैले खटेँ, गएँ, काम गरेँ, सिया चिनी शुद्ध पनि आफ्नो निजी पैसाले किनेर ल्याएर खाएर चन्दा उठा, त्यो पैसा उठेको पैसा किनेर खाइनँ मैले। तपाईँहरूलाई के गाली गर्नु, हाम्रो भाग्यलाई गाली गर्ने हो त्यही।
समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ चिरपरिचित व्यक्तित्व वरिष्ठ कलाकार किरण केसी। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते भाइ, सन्चै छु।
आराम हुनुहुन्छ? तपाईँको पछिल्लो समय व्यस्तता चाहिँ केमा छ?
पछिल्लो समय भने चाहिँ अब जस्तो हिजो एउटा म्युजिक भिडियो गरेँ राति 12 बजीसम्म दक्षिणी ग्यालीको त्यो हाम्रो के भन्छ दक्षिणकाली भन्ज्याङमा सुटिङ थियो, त्यो गराएँ। त्योभन्दा पछाडि कहिलेसम्म पछाडि कहाँसम्मकोलाई भनिन्छ, 41 साल के अरे 80 साल 79 साल पछाडि भने कहिलेसम्मको लागि पछाडि भन्ने भनौँ न, त्यही अनुसार कुरा भनिदिन्छु म।
पछाडि त अब जीवन त्यो हजुरहरूको टाइट सेड्युल हुन्छ, म त्यतातर्फ जान चाहिनँ।
1 महिना, 1.5 महिना, 2 महिना ल भनेपछि
अक्सर हामी चाहिँ इन्टरभ्यू गर्दाखेरि पोलिटिकल इस्युहरूमा अलिक बढी गर्छौँ, त्यसमा केन्द्रित हुन्छौँ, म त्यसैमा नै आउँछु। यो एउटा चाहिँ आमजन
पोलिटिकल कुरा गर्ने वालो पोलिटिकल मलाई थाहा छ, गरेको छैन, गर्न नि नपरोस्। पोलिटिकलमा हल्का खुरापाती पनि हुन्छ, म खुरापाती गर्दै गर्दिनँ, खुरापाती गरेको मन नै पराउँदैन, विरोध गर्छु। त्यही भएर मलाई हास्य व्यङ्ग्य कलाकार भन्छन्। त्यसपछि अब फेरि अपडेट पनि हुनु पर्यो होइन, राज्यको नागरिक भएको कारणले राजनीतिकमा अपडेट भएन भने त मैले हास्य व्यङ्ग्यलाई व्यङ्ग्य गर्न सक्दिनँ।
हो
त्यहाँदेखि सकेसम्म पोलिटिकल बेस भए पनि छुनी मात्रै, तर 100% पोलिटिकल नगरिदिनु भन्ने अनुरोध गर्दछु।
होइन, अब राजनीतिले सबै नीतिहरूलाई गाइड गर्छ। तपाईँ त अब कलाकारिता क्षेत्रमा यति लामो समय योगदान दिएर आउनुभएको, पछिल्ला केही यता चाहिँ यो समाजमा हामीले संविधान बनायौँ, अनेकन गऱ्यौँ, नयाँ दल आए, पुरानो दल आए, तर यो समाजले चाहिँ एउटा सन्तुष्टको वातावरण निर्माण गर्न सकेको जस्तो देखिएन। किन यो समाज चाहिँ जहिले पनि असन्तुष्टिको घेराभित्र मात्र रहिरहेको छ? एउटा कलाकारको हिसाबले बुझ्दा तपाईँहरूले फिल्महरू मार्फत त्यसलाई चित्रण गर्दा के पाउनुहुन्छ?
अब मैले त तपाईँहरूको आशीर्वादले संसारको 40-42 वटा देश घुम्ने शुभ अवसर पाइयो। त्यो सबै सम्पन्न भएको देश हो। त्यो सम्पन्न भएको देश चाहिँ भगवान्ले बनाइदिए होइन, त्यहाँको राजनीतिक नेतृत्वले बनाएको, त्यहाँको समाजले बनाएको, त्यहाँको प्रतिष्ठित व्यक्तिहरू, बौद्धिक पक्षीहरूले बनाएको, पोजिटिभ थिङ्स भएको मान्छेले बनाएको हो। त्यस्तैको अभाव हो यहाँ नेपालमा। राजनीतिक स्थिरता नहुनु, राजनीतिकले गति नलिनु, राजनीतिक भागबन्डा नहुनु, हुनु बढी र देशले प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको केही प्रतिशत जनताहरूको पनि प्रतिशत भाग छ, then छ। किनकि हामीले भोट हालेर पठाए त हामीले हो नि त है, त्यसलाई राम्रो मान्छे हो भनेर चिन्न सक्न हामी चुक्यौँ र यी विभिन्न कारणले गर्दाखेरि हाम्रो पनि केही प्रतिशत जनताको भाग छ, बाँकी चाहिँ अब जितेर गएका नेताहरूकै भाग छ।
हो,
त्यसले गर्दा इच्छा शक्ति र भिजन र दूरगामी चाहिँ एउटा प्रतिनिधित्व, दूरगामी एउटा दृष्टि भएको व्यक्ति त्यो सत्ता समीकरणमा पुग्यो भने देशले प्रगति गर्छ र देशले उन्नति गर्छ भन्ने कुरामा दुई मतै छैन।
अहिलेसम्म त्यस्तो व्यक्तिहरू यो देशमा छैनन् अथवा ती व्यक्तिहरूले काम गर्न नपाएको परिस्थिति देखिन्छ।
अब यही प्रश्न तपाईँलाई मैले सोधेँ भने मैले भने जस्तो जवाब दिने हो तपाईँले, होइन? अब भइदिएको भए तपाईँले मलाई प्रश्न किन सोधे? भइरहेको त सोध्नै हुन्थेन। आज हाम्रो कस्तो देश प्रगति भएकोमा कसलाई श्रेय दिनुहुन्छ भनेर सोध्नुहुन्थ्यो होला। आज दूरदर्शीको कुरा गरिरहनु भएको छ। यो दूरदर्शी त मेरो बाउले गरे होइन, तपाईँले पनि गरे होइन, न्यौपानेले गरे हो यो होइन नि, खड्का थापाले गरे हो होइन नि। तर हो, नेतृत्व लिने मान्छेहरूको देशप्रतिको इमान्दारिता कम, दूरदर्शिता कम, भिजन कम, पार्टीलाई बढी मान्यता, पार्टीका कार्यकर्तालाई मान्यता र देशको मूल्य मान्यतालाई ओझेलमा पारेर व्यक्ति विशेषलाई बढी यो पोषण गरेको यो स्थिति हो। र यसले गर्दाखेरि देशमा हुनुपर्ने विकास द्रुत गतिमा हुन नसकेको विडम्बना। राजधानीको यति नजिक बसेका छौँ जहाँ तपाईँले इन्टरभ्यू मलाई लिनु भएको छ, यहाँ खानपानीको कहाँ कुल छ, कसलाई गरेर भन्नु, भारतलाई भन्न जाने हो कि चाइनालाई भन्न जाने? भन्ने त हाम्रै नेतालाई हो, हाम्रै वडा अध्यक्षलाई भन्ने हो, हाम्रै नगरको नगर प्रमुखलाई भन्ने हो। यहाँ खानपानी चाहियो भनेर भन्नु पनि माग हो र यो त आधारभूत आवश्यकता हो। यहाँ शिक्षा चाहियो भनेर भन्नु माग हो र आधारभूत आवश्यकता हो। स्वास्थ्य चाहियो भन्नु आधारभूत आवश्यकता हो। यो अहिले मैले भनेका तिनटै कुराहरू अभाव छ।
यो आधारभूत आवश्यकता परिपूर्तिका लागि उहाँहरूले राजनीति गर्नुभयो। एउटा मात्र दल छैन, धेरैवटा दलहरू छन्, अमुक व्यक्ति विशेषको नाममा जानु परेन। एउटा मात्र सरकार छैनन्, तीन तीनवटा सरकार छन्। अनि हामीले चाहिँ किन यति धेरै सरकार हुँदाखेरि पनि, राजनीतिक दल हुँदा पनि प्रताडित भइराख्न पर्ने, अहिले यो स्टेजमा हामी हजुरकै घर आसपासमा छौँ, यहाँ पनि पानीको समस्या, जे होस् होल काठमाडौँमै समस्या, यो खालको चाहिँ यति यिन दिनसम्म पनि झेलिराख्नु पर्ने कि जबकि यो त उति बेलादेखिका नाराहरू हुन्थे, किन समस्या समाधान हुँदैन?
अब तपाईँले त मलाई त्यो टेबलमा बसेर साइन गर्ने मान्छेलाई गरे जस्तो गरे किन भएन भनेर सोध्नुभयो। मैले अघि नै जवाब दिएँ, दूरदर्शिताको कमी। तपाईँले जतिचोटि मलाई यस्तो यस्तो खालको प्रश्न सोध्नुहुन्छ, मैले अन्तिममा भने नि त्यो दूरदर्शी र हामीले राम्रो नेता छान्न नसकेको परिणाम हो। भिजन नभएको नेताहरू त्यहाँ भिजन नभएका नेताहरू, भिजन नभएको नेताहरू नपुग्या नै होइनन्, सकेनन्, पावर छैन होला, तिनीहरूको बोली बिग्दैन होला त्यहाँ, तिनीहरूको सङ्गठन कमजोर होला, तिनीहरूको आवाज त्यहाँ भन्नेला तर नसुनिने होला। यी कारणले गर्दाखेरि भएको हो।
करणि सिनारीहरू चाहिँ
फेरि तपाईँले एकछिनपछि यस्तै यस्तै खालको प्रश्न सोध्ने, मैले भन्ने यही नै हो। यसैले प्रश्न अर्कै तरिकाबाट मोडेर भन्नुहोस् मलाई।
अहिले केही नयाँ राजनीतिक दलहरू आए, नयाँ व्यक्तिहरू उदाए, स्थानीय तहमा पनि बालेन शाह लगायतको व्यक्तिहरूको उदय भयो। एउटा ठुलो जमातले चाहिँ यो व्यक्तिले गर्न सक्छ है, हुँदो रहेछ भन्ने खालको अपेक्षा गरेको देखिन्छ। तर पुराना राजनीतिक दलका नेताहरू स्वयं प्रधानमन्त्री स्वयं पनि उहाँहरूको विरुद्ध लागेको जस्तो देखिन्छ। के ती व्यक्तिहरू उदाउनु नै घात हो अथवा खराब हो, अथवा होइन ती व्यक्तिहरू उदाउनु उहाँहरूलाई चाहिँ यसले असर गर्न सक्छ, हामीलाई राजनीतिबाट बोइकट गर्न सक्छ भन्ने खालको भावना भएर हो? किन दुई तिहाईको सरकारको प्रधानमन्त्री एउटा मेयर पछि लागिराख्नु भएको परिस्थिति छ?
यो विषय त मलाई त्यसो थाहा छैन, मैले धेरै अध्ययन गरेको पनि छैन, मेरो विषय पनि होइन। मैले आधार भने चाहिँ यो तपाईँहरूको यो टेलिभिजन हेरेर, युट्युब हेरेर, फेसबुक हेरेर, पत्र पत्रिका पढेर चिया गफको आधार हो। त्यो आधार कति प्रतिशत सत्य हो त्यो पनि थाहा छैन। तर अहिले तपाईँले जुन तिनटै पार्टीका नेताहरू, तिनटै पार्टीका प्रतिनिधित्वहरू, तिनटै पार्टीका प्रमुखहरू एउटा नयाँ पार्टी नयाँ मान्छेको लागि खनिएको छ भनेर भन्नुभयो। किन खनियो भन्ने थाहा छैन मलाई, थाहा भए मैले भनिहाल्थेँ, म पोलिटिकल होइन भनेर अघि नै भनिसकेको छु। तर अब बालेन शाह भन्नेको नाम तपाईँले लिइहाल्नुभयो, बालेन शाहमा केही काम गर्छु भन्ने एउटा हुटहुटी छ। फेरि मेरो जिल्लाको नेता पनि होइन, म ललितपुर जिल्लाको, उहाँ काठमाडौँ जिल्लाको हुनुहुन्छ। मेरो राम्रोसँग चिनजान पनि छैन। उहाँ एउटा कलाकारिताको नाताले एक दुईवटा कार्यक्रम उहाँको हेरेको छु। अब मलाई उहाँले रातामकै भनेर कसरी चिन्नुहुन्छ, तपाईँ सन्दर्भ चल्या बेला मेरो कुरा भन्नुहोला, सुन्नुहोला, अनि उहाँले भन्नुहोला। होइन भने मैले अहिले योभन्दा पहिलेका मेयरहरू, यहाँभन्दा पहिलेका काठमाडौँका मान्छेहरूले गर्नुभन्दा केही गर्छु भन्ने एउटा हुटुटी भएको मान्छे हो र उहाँले गरेका कामहरू देखिन थालेका छन्। त्यसको आधारले पनि उहाँमा एउटा केही भिजन छ। एउटा उहाँ स्वतन्त्र विद्यार्थी मान्छे हो, पोलिटिकलमा होइन, एउटा लौरो चिन्ह लिएर उठ्नु भएको थियो, जित्नुभयो। उहाँका पनि केही कमी कमजोरीहरू होलान्, उहाँ पनि भगवान् त होइन, तर भिजन भयो, सोच भयो र इच्छा शक्ति भयो भने चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा आश चाहिँ जनमानसमा पलाएको छ। त्यो पलाएको मध्ये एउटा पलाएको मेरो पनि छ।
अनि रवि लामिछाने, उहाँसँग पनि केही व्यक्तिहरूको आशा अपेक्षा छ।
अब रवि लामिछाने भन्नेको मान्छे लिइहाल्नुभयो। पृथ्वीमा 7-8 अरब जनसङ्ख्या छन् क्यारे। 8 अरब जनसङ्ख्या भएको मध्येमा मलाई उहाँले फुपू गृहमन्त्री तथा उप प्रधानमन्त्रीले मलाई 5औं नम्बरमा राख्नु भएको छ। मलाई किन राख्नुभयो कहिलेकाहीँ सन्दर्भ परे उहाँलाई सोध्नु होला।
पाँचौँ नम्बर भनेको कस्तो खालको पाँचौँ नम्बर?
8 अरब जनसङ्ख्या पृथ्वीमा मनुष्यहरूमध्ये 5औं नम्बरको मन पर्ने मान्छे अरे म।
ए हजुर मन पर्नुहुन्छ उहाँको लागि?
मेरो पनि 4-5 नम्बरमा मन पराउनुहुन्छ उहाँ। मेरो बुवा आमा, मेरो परिवारपछि मदन कृष्ण हरिवंश, हरिवंश मदन कृष्ण पछि मेरो श्रीमती, श्रीमती पछि नै रवि लामिछाने हो मलाई मनपर्ने। अब उसले सहकारी कुरा गर्ने होला, तपाईँले अहिले म पहिलेबाटै भनिदिन्छु, सहकारी पैसा लियो कि लिएन, मलाई लिन जाने बेला सोध्या पनि थिएन। त्यो के अरे के टेलिभिजनले
ग्यालेक्सी 4K
खोल्छु भनेर मलाई भने पनि छैन, साइन गरे थाहा पनि छैन, लिएको पनि थाहा, तल कसो छ भने पनि भनेको छैन, म जाहिर खाएँ भनेर मलाई भोज खाँदै पनि छैन।
सोधे पनि होइन म।
यी सबै कुरा थाहा नहुँदा नहुँदै पनि एउटा अघि नै बालेनको नाम लिएँ नि मैले, करिब करिब त्यही लाइनको एउटा हुटुटी, किनकि मैले उसलाई आजभन्दा 30 वर्ष अगाडिदेखिको उसलाई चिनिरहेको छु। ऊ एकदम जुझारु, काम गर्ने एउटा स्पिडको मान्छे हो। उसले आजभन्दा 7 वर्ष अगाडि हाम्रो महजात्रा अमेरिकाको महाजात्राको प्रतिनिधित्व गरेको थियो रवि लामिछानेले। अर्गनाइजर भनौँ न, हल मिलाउने, स्टेज मिलाउने, एमसी गर्ने, हामीलाई पर्फर्म गराउने, हामीलाई पैसा दिने, त्यो A to Z काम उसले सक्सेस गरेको मान्छे, Guinness book of world record राखेको मान्छे होइन। एउटा सानो छोटो समयमा 20-21 सिट कति छ क्यारे उसको, त्यो सिट ल्याएर एउटा संसदमा प्रतिनिधित्व गरेको मान्छे, दुईचोटि उपप्रधान तथा गृहमन्त्री भएको मान्छे, त्यति नै प्रशंसनीय भएको मान्छे र त्यति नै विरोधाभास भएको मान्छे।
हो,
अब यी सबै कुराको लेखाजोखा गर्न म न्यायाधीश होइन। समग्र रूपबाट नितान्त मेरो यो पोइन्ट अफ भ्यू, मेरो व्यक्तिगत विचार हो भने रवि लामिछाने मलाई मनपर्छ र रवि लामिछाने एउटा काम गर्ने हुटुटी भएको मान्छे हो। उसले कुन पार्टीलाई मन पराउँछ, कुन पार्टीलाई मन पराउँदैन, अस्ति एउटा के मान्छेलाई उहाँले निकाल्यो, किन निकाल्यो यो मलाई थाहा छैन,
ती भनेका आन्तरिक कुराहरू उहाँहरूको पाटोमा। त्यो पार्टी गठन हुँदै गर्दा यहाँ पनि जानुभएको थियो नि त राष्ट्रिय सभागृहमा।
गएको छैन।
पार्टीमा त्यो पार्टी गठन हुँदाखेरि यहाँहरूको शुभेच्छा थियो,
एउटा साथीले एउटा पार्टी खोल्दैछ भनेको त शुभकामना दिनु परिहाल्यो नि। चिन्नु जानु मान्छेले त फेसबुकमा शुभ यात्रा, रिप, अल the best भनिन्छ, ऊ त चिनिया मान्छे भन्नु परिहाल्यो नि।
त्यसलाई अगाडि बढाउनलाई सँगै रहौँ अगाडि बढौँ भनेर कुनै प्रस्ताव त्यस्तो त
मलाई उसले अब तपाईँले मलाई होइन, रवि लामिछानेबाट यो मिडियाबाट भन्छु म, मलाई यो 2 नम्बर क्षेत्रबाट सांसद उठ्नको लागि अफर गर्नुभएको थियो उहाँले। अनि मैले उहाँलाई के जवाब दिएँ भने जसले जे जानेको छ त्यही काम गर्नु पर्यो। तपाईँले मलाई अहिले हेलिकप्टर चलाएर मलाई विराटनगर पुऱ्याएर ल्याउनुहोस् न भन्नु होला, म सक्छु त सक्दिनँ नि, क्राइसिस भइहाल्छ नि। यदि मैले जानेको तपाईँले गीत गाउनु नि दाइ, एकछिन नाच्नुहोस् न भन्यो भने मुड अनुसार हेऱ्यो भने त्यो चाहिँ नाच्न सक्छु म।
होइन, त्यो गायक पनि हुनुहुन्छ नि।
होइन, मैले रवि लामिछानेलाई भने मैले जानेको चिज चाहिँ त्यो हो।
हजुर हजुर,
फिल्म बना, डकुमेन्ट्री बना, एउटा एड गर होइन, एउटा फिल्मको स्क्रिप्ट लेखेर तपाईँले खेलिदिनु पऱ्यो, म त्यसमा ओके गर्छु। पोलिटिकल भने मैले गर्न जान्दिनँ, जसले जानेको छ त्यसले गर्नुपर्छ, जो मान्छे चाहिँ इच्छा शक्ति छ उसले गर्नुपर्छ। खेलाँचीको कुरा होइन, देशको भविष्यको कुरा, देशको जनताको भविष्य जोडिएको छ, राष्ट्र जोडिएको छ, त्यो निर्माण गर्ने ठाउँमा मेरो प्रतिनिधित्व कतिको सही या बेठिक छ भन्ने कुरो मैले छुट्याउनु पर्छ। त्यहाँले मैले त्यो सक्दिनँ अनि त्यो म चुनाव म उठ्दिनँ भनेपछि उसले मलाई 3 दिन जति बिहानै बेलुका फोनमा भेटेर ल दाइ उठ्नु पऱ्यो गर्नु पऱ्यो भनिसकेपछि मैले यही जवाब दिएँ। अब तपाईँ हामीले नगरे कसले गर्छ दाइ भनेपछि तपाईँहरू गर्नुहोस् न, मेरो नैतिक समर्थन छ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूले सक्छु भनेर गर्नुभएको छ, मलाई आँटै छैन। म पर्सि मेरो सुटिङ छ, म त्यो सुटिङमा कसरी एक्टिङ गर्ने भन्ने विषयमा बरु म तल्लीन छु भनेर मैले भनिसकेपछि त्यसले समानुपातिकमा राख्छु है त भनेपछि म समानुपातिक केही थाहा छैन है बाबु। बरु एउटा कुरामा आज वचनबद्ध गर्छु, रवि लामिछाने नेपाल अधिराज्यभरिको कुनै पनि ठाउँबाट उठ्यो भने त्यो ठाउँमा भोट माग्न चाहिँ म एकचोटि आइदिन्छु भन्दाखेरि उहाँको पहिलोचोटिको चुनावको भोट माग्ने बेलामा चाहिँ रमेश सुप्रीति नायक, नायिका र डाइरेक्टर दिपाश्री निरोला र अर्को चरित्र अभिनेता अथवा हास्य व्यङ्ग्य कलाकार निर्मल शर्मा गैडा र मैले गएर चितवनमा लाखौँ जनसमुदाय भएको बेलामा चाहिँ मैले व्यक्तिगत तौरबाट मेरो जीवनमै कोही मान्छेलाई भोट मागेको हो भने चाहिँ त्यसरी सार्वजनिक रूपमा भोट मागे पहिलोपटक हो।
रवि लामिछानेलाई भनेपछि आगामी दिनमा पनि तपाईँलाई चाहिँ राजनीतिमा आउने सोच कति पनि छैन।
हजुर छैन, आउने भए त म तपाईँलाई ए ल ल ल भनिहाल्थेँ नि।
होइन, निश्चित समय र उमेरमा चाहिँ कलाकारहरू आउँछन् नि।
होइन, त्यस्तो छैन, जसले जानेको छ त्यही काम गर्नुपर्छ। तपाईँले मलाई फिल्म सम्बन्धीको दाइ एउटा डिस्कस गर्नु पऱ्यो, एउटा कथाको विषय भन्नुहोस् न, राति 11 बजे 1 बजे पनि उठेर आउँछु, किनकि त्यो मेरो विषय पऱ्यो, त्यो मेरो चासोको विषय पऱ्यो, मेरो आफ्नो इन्ट्रेस्टको विषय पऱ्यो नि त। त्यसले गर्दाखेरि
आजको दिनमा चाहिँ जस्तो यदि रवि लामिछाने त्यो हदमा काम गरेर आउँछन्, दृढ इच्छा शक्ति भएका व्यक्ति हुन् भने सहकारी ठग, देशभरका बचतकर्ताको अपचलन गर्ने यही व्यक्ति हो, यसलाई चाहिँ लगेर जेल हाल्नुपर्छ, यी खालका आवाजहरू तलबाट उछिरहेका छन्। कोही व्यक्ति गर्छु म बनाउँछु भन्छ भने त्यो व्यक्तिलाई त्यो निरुत्साहन गरिएको हो अथवा त्यो राजनीति चाहिँ यस्तै खेला हो,
अब मैले अहिले सुरुमा तपाईँलाई एउटा जवाब के दिएको छु भने मलाई त्यो राजनीति ठग भनेर ठग्या पनि थाहा छैन, केही थाहा नभएको कुरा तपाईँलाई मैले जवाब कसरी दिउँ?
कुरा त हुन्छ नि त।
तपाईँले मलाई हुँदैन, तपाईँले मलाई भात खाइस् भनेर भन्यो भने पो त मैले के खाएँ भन्नु पऱ्यो, के खाएँ भन्नु, जुन कुरो मलाई थाहा नै छैन भरे त्यहाँ कसैले मलाई भात खान बोलाएको छ कि छैन भन्ने कुरो हो, मलाई थाहा नै नभएको ठाउँमा बोलाएको छ र भनेर म अन्दाजमा कसरी बोल्नु? त्यहाँले यो अन्दाजी कुरामा मलाई केही पनि आउँदैन। अब आधार चाहिँ फेरि त्यही हो, पत्रकारिता, तपाईँहरूको जस्तो यो युट्युब च्यानल, टिकटक, पसल गफ, साथीभाइ गफमा फलानु जीवराईबाट यसरी लग्यो या यसो गर्यो। फेरि अहिले पनि दोधारो, मेरो दिमाग खिचडी जस्तो भएको छ। जनपूर्णिया क्वान्टी भन्ने थाहा छ तपाईँलाई? बकुलाको स्वाद हो कि सानो केरोको स्वाद हो कि यो ठुलो केरोको स्वाद हो कि भटमासको स्वाद हो कि सिमीको स्वाद हो कि, तर एउटा स्वस्थ चाहिँ एउटा के अरे जोइन्ट भेन्चर अथवा एउटा चाहिँ सम्मिश्रण एउटा ककटेल सुप त हो नि भने जस्तै रवि लामिछानेले गोर्खा मिडियाबाट पैसा लिएर आयो, उसा ल्याएर हाल्यो, कति सिग्नेचर गर्यो, के गर्यो, यो मलाई केही पनि थाहा छैन।
होइन, त्यो त उहाँहरूले छानबिन समिति बनाउनु भयो होइन,
सूर्य दर्शनबाट अस्ति फेरि क्लिन चिट पाए रे, पाएको हो भने मलाई देखाएर आएर पाइँ भनेर मलाई देखाएको छैन। तपाईँहरूको मिडियाबाट कसैले हो पनि भन्छ, कसैले होइन होइन पनि भन्छ। अब ऋषि धमालको हेर्न आयो, ए होइन होइन भन्छ, अर्को मिडिया हेरेर ए हो नि त भनेर भन्छ। के हो कुरै बुझ्नु सकेको छैन।
मिडिया आफैले चाहिँ कन्फ्युज बनाइरहेछ
यो नबुझेको कुरामा तपाईँले पनि नसोधे तपाईँलाई नै आनन्द, मलाई नै आनन्द।
होइन, मिडिया आफैले चाहिँ कन्फ्युज बनाइदियो। त्यसो भए दर्शकलाई चाहिँ यसो हेर्ने मान्छेलाई चाहिँ ओ के हो के हो भन्ने बनाइदियो होइन।
अब यही प्रश्न मलाई सोध्छ, रवि लामिछाने के त भने तपाईँ पनि कन्फ्युज भएको छ। तपाईँले मैले सुने जस्तै सुने होला, क्लिन चिट पाएको छ भनेर भनेको छ, अनि त्यही
होइन, मैले त्यो केही मिडियाले दाबी नै गरे नि हो भन्छन् होइन, केही मिडियाले हुँदै होइन भनिरहेछ।
भन्छ कसैले त्यही के सदस्यले क्लिन चिट पाएको हो नि भनेको छ, सदस्यले भने विश्वास गर्ने नगर्ने। त्यस कारणले यो पत्रगलको कुरामा लाग्नुभन्दा पनि देश विकास लाग्नेमा खानेपिनेको विषयमा कुराकानी गरौँ न, जलविद्युतको उत्पादन गरेर अर्काले बेच्ने विषयको भिजनको विषयमा कुराकानी गरौँ न।
त्यसरी जलविद्युत उत्पादन गरेर
नेपाल अधिराज्य हरियो वन राष्ट्रको धन भनेर भनेको छ, त्यसको विषयमा बहस गरौँ न।
हो
यो अहिले जति मान्छेको नाम लिइरहेको छ यसले के देश विकास भएको छ त? अहिले तपाईँले मैले गरेको इन्टरभ्यूबाट देश विकास हुन्छ?
हामीले गरेको इन्टरभ्यूले हो देश विकास हुँदैन, तर केही भइरहेको छ भने आम जनसमुदायलाई चाहिँ त्यसले यथार्थ दिला कि भन्ने अपेक्षा हो।
यति पनि हुँदैन।
एउटा विषय चाहिँ तपाईँले जुन जलविद्युतको भन्नुभयो, त्यो जलविद्युत सेक्टरमा कुलमान घिसिङले केही काम गर्नुभएको हो भनेदेखि यो बिचमा कुलमान घिसिङ विरुद्ध जे खालका कुराहरू भए त्यसलाई एउटा सचेत वर्गको हिसाबले कसरी हेर्नुहुन्छ?
100% थाहा छैन, जति थाहा छ यो नितान्त व्यक्तिगत कुरा।
हो,
बत्तीको पैसा मिटर चलिसकेपछि राजालाई पैसा तिर्नुपर्छ। यसमा तपाईँ कन्फ्युज हुनुहुन्छ कि होइन?
म छैन, किनभने हाम्रो त काटिहाल्छ,
काटिहाल्छ होइन, मैले जे जवाब दिएँ तिर्नुपर्छ पर्दैन।
मजाले तिर्नुपर्छ,
अनि उसले के भनेको छ? तिर्नु पर्दैन भनेको छ कि तिर्नुपर्छ भनेको छ?
तिर्नुपर्छ भनेको छ।
अनि सिधै तिर्न, मैले तिरेको छु, अरूले पनि तिर्नु पर्यो। अब तिर्ने तरिका हुन्छ, त्यो कसले तिरेको छ त? घरले होइन, उद्योगले।
हो
उद्योगलाई पनि फेसिलिटी दिनु पर्यो। उद्योग धन्दा भने त रोजगारी दिने हो, राजस्व तिर्ने संस्था हो त्यो, होइन?
हो
त्यसले कैयौँ हजारौँ मान्छेलाई रोजगारी दिएको छ, होइन? कैयौँ चिजहरूले जनतालाई चाहिँ त्यो राहत दिएको छ। त्यसले गर्दाखेरि त्यस्तालाई इन्सेल्टमेन्टमा पनि देशकाल परिस्थितिले फ्याक्ट्री नचलेको हुनसक्छ, होइन? उद्योग धन्दा नफस्टाएको हुनसक्छ। यी सबै यावत कुराहरूलाई बुझेर ल ठिक छ नि त, तेरो 100 रुपियाँ दाम तैँले तिर्नु रहेछ त 10-10 रुपियाँ दाम तिरेर 6 महिना अथवा 1 वर्षभित्रमा तिर्नु त, त्यतापट्टि त्यो मोरालिटीबाट जान सकिन्छ। तिर्दै नतिरिकन मिना गर्न चाहिँ सकिन्न।
हो,
मेरो आफ्नो नितान्त भनेको छ है मैले यो, है।
राइट,
तर यदि मिना गर्ने हो भने गरिबको घरको पनि त मिना गरिदिनु पर्यो नि। यहाँले कुलमान घिसिङ राइट रङ भन्नुभन्दा पनि राज्यको कानुनले के भन्छ, राज्य कानुन भने त संविधानले बनाएको कानुन हो, चारजना मिलेर मजाले बोतल खोलेर बनाएको कानुन त होइन, होइन?
होइन।
जनताले प्रतिनिधित्व भोट हालेर पठाएको व्यक्तिहरूले चुनेर पठाएको मान्छेहरूले बनाएको कानुन हो। त्यस कारणले त्यो कानुनलाई टेकेर बनाउने हो भने सर्वसाधारण जनतालाई जे नियम कानुन लाग्छ त्यो ठुलो उद्योगबदा र ठुलो उद्योगपतिहरूलाई पनि त्यही कानुन लाग्छ। तर कतिपय कुराहरू कानुन उद्योगपतिहरूको हकमा चाहिँ परिमार्जित गरेर अगाडि बढ्न नि सकिन्छ। मेरो भनाइ त्यो हो।
तर अहिले त संविधानै परिमार्जनका कुराहरू छन्, कानुन होइन, संविधानै चाहिँ चेन्ज गर्नु पर्यो भन्ने खालका कुरा।
संविधान चेन्ज गर्नु पऱ्यो भने भ्रष्टाचारलाई हात काट्दिने, मेरो एउटा माग, भ्रष्टाचारलाई हातै काटिदिने, औँला काटिदिने क्या, कान्छी औँला काटिदिने, अनि बजारमा भोजाएको
संविधानमा नै त्यो व्यवस्था गर्नु पर्यो, भ्रष्टाचारीको चाहिँ औँला काटी नै हाल्ने।
नमार्ने होइन, मार्नु त मिलेन।
मार्न मिल्छ कि त्यो पनि थाहा छैन, कोही पनि देशमा त मार्ने पनि छ।
होइन, मृत्युदण्ड छैन, नमिल्ला।
हात औँला काटिदिने, अनि त्यो भ्रष्टाचारी भोजखाना जान्छ नि, जाने बेला औँला देख्यो भने ए यो चाहिँ भ्रष्टाचारी छ चिनिन्छ नि त। अन्त भ्रष्टाचारी के मिटर बनाउनु पऱ्यो एउटा अमेरिकालाई भनेर यसो लगाइदिने बित्तिकै भोजान चट्ट लाउने, भ्रष्टाचारी रहेछ टुटी टुटी बत्ती रहेछ भने गेट आउट गेट आउट, तपाईँलाई यहाँ आज भोजमा अलाउड छैन, किन भने तपाईँ भ्रष्टाचारी हो, यहाँ भ्रष्टाचारीको यहाँ सिंह लायो कि त्यो एउटा मिसिन बनाउनु पऱ्यो। होइन भने हात काटिदिने अथवा कान काटिदिने एउटा सानो होइन, अथवा चारवटा जति पाल बनाइदिने, दुःख दिने कि।
यो सजायको कुरा भयो,
अनि त्यो गऱ्यो भने समाजमा सामाजिक बहिष्कार पाउँछ क्या उसले।
त्यो सजायको कुरामा। तर यहाँ चाहिँ कस्तो परिस्थिति भयो भने जो राजनीतिक
अनि 4 वर्षको भ्रष्टाचारको 4 वर्ष भ्रष्टाचार 4 वर्षको सजायले पुग्दैन। मैले 1 अरब चान्चुन पैसा चाहिँ भ्रष्टाचार गरेँ, 4 वर्ष थुनिदियो भने त 4 वर्षपछि एक अरबको फेरि मैले उपभोग गर्न पाइहालेँ नि। 4 वर्ष भने कत्रो ठुलो कुरो, घरबाट खाना खान पाइहाल्छ, एउटा परिवार छ मजाले बसेर एउटै रुममा वाइफसँग बस्न पाइन्न, त्यति मात्रै हो फरक। त्यो पनि पैसा हो भने पाइन्छ क्यारे घुम्न सुम्न अरू के के
होइन, यहाँ त अब त्यो गर्ने अनि विदेशतिर पिआर लिने अनेकन कामहरू गरिरहेछन्, त्यो सजायको कुरामा यहाँले भन्नु। तर भ्रष्टाचार पहिचान कुरामा चाहिँ जो राजनीतिक त्यो डाडुपन्यु चलाउनुहुन्छ उहाँहरू कसैले नि म भ्रष्टाचार गर्छु भने हुँदैन, देश चाहिँ बन्दैन।
सल्लाह।
भ्रष्टाचारको त्यो फेरि इन्डेक्स हेरियो भनेदेखि चाहिँ फेरि तल तल आइरहेको छ। भ्रष्टाचारी चाहिँ त्यो चिन्ने त्यो उपयुक्त पहिचान चाहिँ कसरी हुन्छ होला?
अब त्यही हो, भ्रष्टाचारी यसले गर्छ भन्ने चाहिँ थाहा छ, तर ए सर नमस्ते है भनेर भोजा नमस्ते गर्नुपर्छ।
हो
चोर भन्ने थाहा छ तर नमस्ते गर्नुपर्ने हुन्छ, हेर्नुहोस् बाध्यता।
पर्छ। हो।
त्यसलाई सामाजिक बहिष्कार गर्नुको लागि अहिले मैले भने जस्तो चिज गर्नुपर्छ क्या। मलाई जहाँसम्म लाग्छ बालेन शाहले धेरै दुःख जनतालाई धेरै विकास गर्न नसके पनि जनताले दुःख चाहिँ दिएन भन्ने विश्वास चाहिँ मलाई बालेन शाहपट्टिको लाग्छ।
तर बालेन शाहको नाम उनकै टी-सर्ट,
हर्क साम्पानको पनि केही कमी कमजोरी होला, बेलुका गीत गाएर ए रङ्गनतालको बेसुर गीत गाएर गर्ला, तर राष्ट्रलाई र जनतालाई धरानीवासीहरूलाई दुःख दिने काम हर्क साम्पाङले गर्दै गर्दैन, भ्रष्टाचार गर्दै गर्दैन जस्तो लाग्छ मलाई, नितान्त व्यक्तिगत कुरा।
हजुर, अब दल खोलेर आउने रे नि त,
त्यही त के गरेर आउला होइन, तर धेरै विकास गर्न नसके पनि नराम्रो चाहिँ गर्दैन।
बालेन शाहले नि गर्नुहुन्न।
त्यही त बालेन शाहले पनि गर्दैन, हर्क साम्पाङले पनि गर्दैन।
तर बालेन शाह नाम लेखेको एउटा टी-सर्टसँग सरकार डरायो। ती टी-सर्ट लगाएर गएका युवा युवती पक्रिँदै जेलतिर हाल्दै कोच्ने यस्तो खालको कामहरू भयो।
हो र यो त यो कुरो चाहिँ थाहा छैन मलाई, प्रमिस थाहा छैन, पहिला कुरो यो।
प्रधानमन्त्री कन्सर्ट हेर्न जानुभएको नेसनल डेको बेलामा
ए अस्ति 1 गते यो संविधान दिवसको दिन
3 गते, त्यहाँनिर पनि कुटपिट भएछ। अलि अगाडि टुँडीखेलमा पनि प्रधानमन्त्री र शेरबहादुर देउवा जानुभएको, नाराबाजी भएछ। त्यति बेलामा पनि चाहिँ
त्यो भनेको के भने मेरो घरमा मेरो बाउले गति छाडेर कारवाही गर्यो, मेरो बाउले गति छाडेर त्यस समयकाल परिस्थिति परिवारलाई डिस्टर्ब गर्ने टाइपको राति 12 बजीसम्म जाँड खाएर आइदिने, आएर परिवारलाई मनपरी बोलिदिने होइन, छोरालाई हप्काउने, छोरीलाई स्कुल फिस नतिर्दिने, बुढीलाई श्रीमतीलाई भुत्लाउने टाइपको भयो भने घरबाटै विद्रोह त सुरु हुन्छ नि। यसको मतलब यदि सरकार सक्षम, यदि सरकार चाहिँ एउटा चाहिँ पावरफुल भइदिएको भए यस्तो कुरा नगर्न कसैलाई आँट आउँथ्यो, नगर्न सक्थ्यो। यो भनेको चाहिँ यो त्यो उसको कामप्रतिको असमझदारिता र असक्षमताको पराकाष्ठ हो यो। कुनै पनि सरकारको, अहिले केपी सरकारको मात्रै भने होइन, व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने मलाई केपी शर्मा असाध्यै मनपर्छ, मेरो पारिवारिक रिलेसन त छैन, तर व्यक्तिगत हिसाबले उहाँले मलाई राम्रो सम्बोधन गरेर रेस्पेक्ट गर्नुहुन्छ मुलुकको प्रधानमन्त्रीले।
त्यसमा चाहिँ होइन, हो,
यो 2081 साल वैशाख 1 गतेको दिन कमलादीको केउल टावरमा को दिन उहाँ पनि निरीक्षणको लागि जानुभएको छ, म पनि मेरो परिवार लिएर हेर्न गएँ। मलाई ए रातामकेजी आउनु सेल्फी खिचौँ भनेर सेल्फी खिचेर नयाँ वर्षको नयाँ सेल्फी हास्य कलाकार किरण केसी भनेर उहाँको वालबाट हाल्नु भएको छ। भनेपछि मलाई त मुलुकको त्यत्रो एउटा पार्टीको त्यत्रो गरिमा पदमा पुगेको व्यक्तिले मलाई त मनपर्छ नि।
हो नि,
प्रचण्ड जनआन्दोलनको त्यत्रो एउटा मान्छेले एउटा 5जना परिवारलाई सम्हालेर राख्न सकिँदैन, जनआन्दोलन 14, 14, 15 वर्ष क्षति भयो, उनीहरूको पक्षबाट जनआन्दोलनको पक्षबाट पनि क्षति भयो, सरकार पक्षबाट पनि क्षति भयो। तर आन्दोलनको सङ्गठन गर्ने एउटा तपाईँको मनलाई ए हो भनेर पार्ने जुन एउटा प्रतिबद्धता र जुन एउटा त्यो उहाँको बोलीमा एउटा त्यो ड्यासिङ छ नि, एउटा सङ्गठन गर्न सक्ने एउटा क्यापेसिटी छ नि, त्यो त प्रचण्डमा रहेछ नि। आज त्यो प्रचण्ड कारणले हो तपाईँले प्रत्येक नेताहरूको विषयमा दिल खोलेर सोध्न पाए, पञ्चायतकालमा भए तपाईँलाई अघि नै समातेर लगिसक्थ्यो। त्यो स्वतन्त्रता कसले दियो? यही जनआन्दोलनले दियो। तर जनआन्दोलन दियो भन्दैमा जे मुनलाई सोधेर अहिले मैले यो बोलेको कुरा चाहिँ एउटा राख्ने अनि अर्को कुरा कटिङ गरेर अर्को राख्ने कुरो पनि भएन, यो पनि नराखिदिनु होला तपाईँले
होइन, हामीले त राख्दैनौँ, हामीले यथार्थ सबै जे छ त्यही छ, पुत्ला बनाएर अर्कोले राखिदिन्छन्।
भने होइन। त्यस्तो गर्छन् नि, अरूले गर्छन् नि।
हो
अब त्यही गर्नको लागि यो डेमोक्रेसी ल्यायो हो त अर्का चरित्र हत्या गर्नलाई, अर्को जीवन परिवार तहस नहस हेडलाइन एउटा अनि शब्द तल कथा एउटा माथि एउटा राखेर गर्नको लागि त यो जनआन्दोलन ल्याए त होइन नि। वाक स्वतन्त्र र प्रेस स्वतन्त्र यसको लागि आयो हो त होइन नि। त्यसले गर्दाखेरि कतिपय कुराहरू लगाम लाउनु पनि जरुरी छ। अब नेताहरूलाई मात्रै पनि गाली गर्छु, हामी जनता पनि सक्षम हुनुपर्छ। फुटपाथबाट मोटरसाइकल त नेताले चढाएको छैन होइन, फुटपाथबाट त मान्छे हिँड्ने हो नि त।
हो,
तपाईँले कैयौँपटक देख्नुभयो होला फुटपाथबाट मोटरसाइकल लेखेर गए, फुटपाथमा पसल थापे। अब यस्ता यस्ता कुराहरू छन्
एउटा सिभिक सेन्सको कुराहरू जोडियो।
होइन,
त्यही जनता विदेशमा गयो भने थुक्न पनि डराउँछ, यहाँ चाहिँ फेरि जहाँ पाए त्यहीँ फोहोर गर्दै हिँड्छ।
डराउँछन्, जे पनि गर्छन्। त्यस कारणले हामी जनता पनि अलिकति केही अनुशासनमा बस्नु जरुरी छ। नेताहरू त छँदैछ, उहाँहरूको जरुरी नै हो। साथसाथै हामी पनि सक्षम, निर्भीक र एउटा सिस्टममा हिँड्न चाहिँ जनता नै पर्छ।
प्रचण्ड र केपी शर्मा ओलीज्यूको अहिले यहाँले त्यो कुरा गर्नुभयो, एउटा क्लिप्स सामाजिक सञ्जालमा यहाँको भाइरल भएको ऋषि धमलासँगको अन्तर्वार्तामा यो प्रसङ्ग जोडिएको भएर जोड्न खोजेको, तपाईँको मैले के खाइदिएको छु र मलाई यस्तो गर्दै हुनुहुन्छ भनेर तपाईँ भन्नुहोस्, 1 2 3 भन्नुहोस्, को मनपर्छ भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। हजुरले त्यसमा दिनुभएको जवाब ऋषि धमलालाई पनि ठिक पार्न सक्ने एउटा कलाकार जन्मिनु भएको छ है भनेर त्यहाँ तल कमेन्टहरू दिए। यो खालको एक्सप्लेनेसन त्यति बेला गरिदिएको भए हुन्थ्यो होला नि त। त्यहाँ चाहिँ अलिकति कि त्यो कार्यक्रमको डिजाइनै त्यस्तै भयो त्यति बेला,
होइन, अब ऋषि धमला भन्ने मान्छे एउटा जुझारु, एउटा प्रष्ट वक्ता, एउटा निडर र पत्रकारिताको लागि नै भनेर जन्मेको एउटा व्यक्ति जस्तो लाग्छ मलाई। उहाँमा रिस भनेको यति पनि छैन। मैले कति एउटा हुन्छ नि एउटा प्रेसरले बोलेको थिएँ, उहाँले त्यो काट्न सक्नुहुन्थ्यो क्या उहाँलाई इज्जत गर्नलाई, तर उहाँ डुब्नेट भएर पनि निर्जल भएर एउटा चाहिँ एउटा त्यो निरै भएर सुनिरहनुहुन्छ क्या, हाँसिरहने, त्यो उहाँको महानता हो।
फेस गर्ने हाँसिरहनु भयो।
कहिलेकाहीँ अब त्यो बिना अर्थको प्रश्न सोधेर रङ्गनतालको कुराहरू त्यत्तिकै ल्याइदिनुहुन्छ उहाँको त्यो युट्युब च्यानल सब्सक्राइब बढी होस्, बढी भ्युज आओस् भन्नको लागि। त्यसो पनि नगरिदियो हुन्छ जस्तो मलाई लाग्छ। अनि मलाई एउटा ल किन तपाईँ गीत गाउनुहोस् भनेर भनिसकेपछि ए बा म हाँस्यकलाकार गीत मैले किन गाउने, होइन तपाईँले गाउनै पर्छ तपाईँ गाएको भनिसकेपछि मैले ल सुन्नुहोस् कुमार बस्नेत गीत सुन्नुहोस् भनेर मैले नारायण गोपाल गीत गाएको थिएँ। नारायण गोपाल कुमार बस्नेत गीत भन्ठान्नु भएछ नारायण गोपाल गीतलाई, उहाँ त्यहाँनिर पनि पङ्गु हुनुभयो। अनि फलानलाई चिन्नुहुन्छ भन्नुहुन्छ, कहिले मदन कृष्ण हरिवंशमध्ये एउटा रोज भन्नुहुन्छ, कसरी मदन कृष्ण हरिवंशमध्ये एउटा मैले रोज्नु, त्यो भनेको त मैले त मेरो यो मैले आत्मदाह गर्नु सर हो होइन। त्यहाँले यस्ता कुरा अरू अरू च्यानलहरूबाट नै आउँछ, मलाई मन पर्दैन क्या यो। उहाँहरूको च्यानल राम्रो होला, उहाँहरूको डिजाइन राम्रो होला, तर समग्र रूपबाट प्रस्तोतालाई चाहिँ राम्रो हुँदैन। सपोज मदन कृष्ण हरिवंशमध्ये एकजनालाई भनिदियो भने एकजना त जिन्दगीभर मनमा खोट रहिरहने भयो भने यसले मलाई मन पराएन भन्ने भयो नि, रमाइलो एकछिनलाई भयो होला अर्कालाई देख्नलाई, तर उसलाई चाहिँ खोट परिरहन्छ क्या। यस्तो नगर्दै होला जस्तो मलाई लाग्छ। म यदि प्रश्न अहिले म तपाईँलाई पनि भन्छु, मलाई यस्तो प्रश्न सोध्दैन नसोध्नुहोस्, म अरू ठाउँमा गयो भने म भन्दा नि भन्दिनँ।
होइन, मैले सोधेको होइन, यो प्रसङ्गवश जोडेको। पोलिटिकल सिनारीयोभित्रै हामी कुराकानी गर्दाखेरि चाहिँ अहिले कतिपय व्यक्तिहरू होइन बरु राजा भइदिएको भए यो देश यस्तो निराशाजनक हुँदैन थियो, युवाहरूले यसरी देश छोडेर भटाभट जाँदैनथे, एक खालको त केही न केही ट्र्याक लिन्थ्यो होला भन्ने कतिपयको कुरा छ। कतिपय होइन यो अहिलेको व्यवस्था चाहिँ ठिक छ, नेताहरू मात्रै बिग्रेका हुन्, यी नेताहरूलाई बढार दिन पाएदेखि त भइहाल्छ नि भन्ने कतिपयको तर्क छ। नयाँ आएकोहरूको यही कुरा गरिहाल्यो अहिले भर्खरै।
यहाँलाई चाहिँ के लाग्छ यसमा?
अब मैले चाहिँ पञ्चायतकालमा जन्मिमा पञ्चायतकालको पनि केही अंश उपभोग गर्ने शुभ अवसर प्राप्त भयो। मैले निवेदन हालेर जन्मिया त होइन नि, म पञ्चायतकालको यो व्यवस्थामा जन्मिनु पाऊँ भनेर यति लामो एउटा राम्रो वकिलको भाषालाई लेखेर म जन्मिया पनि होइन।
हामी कोही पनि निवेदन हालेर जन्मे होइन।
अब म भाग्यमानी भने कि अभागी भनौँ, मैले पञ्चायतकाल तहस नहस भएको पनि देखेँ। एउटा राज संस्था यत्रो आर्मी र यत्रो प्रशासन, यत्रो मुलुक राजधानीको मुटुमा भएको एउटा दरबारभित्र दरबार हत्याकाण्ड भएको पनि देखेँ, महाभूकम्प आएको पनि देखेँ होइन। 9-9 महिना एउटा छिमेकी राष्ट्रले अब के अरे नाकाबन्दी लगाएको पनि देखेँ है।
नाकाबन्दी,
अब यत्रो ठुलो जनआन्दोलन पनि, जनआन्दोलनको पीडा पनि दुई नै पक्षबाट, राज्य पक्षबाट पनि द्वन्द्व पक्षबाट पनि, जुन द्वन्द्वको चपेटमा परेर जनताहरूले उकुस मुकुस एउटा निसास्यको अवस्था त्यो पनि भोगेँ। अब म अरूलाई दोष दिएन, मेरो भाग्यलाई दोष दिन्छु। राजा पनि राम्रो भएन, नेताहरू पनि राम्रो भएनन् क्या। राजासँग पनि मैले आश गरेको थिएँ, जुन यो राज संस्था दरबार हत्याकाण्डपछि जुन तत्काल राजा, व्यापारी राजा, बिजनेसम्यान राजा होइन, उहाँले अब देशलाई चाहिँ मजाले स्पिडमा लानुहुन्छ जस्तो लागेको थियो। त्यो स्पिड ब्रेक भयो। अब किन ब्रेक भयो, कसो ब्रेक भयो, म एनालाइसिस गर्न सक्दिनँ। मैले त आश गर्ने हो नि जनताले, एउटा बाउसँग आश गर्ने हो नि त। मेरो बाउले मलाई राम्रो शिक्षा दियोस्, राम्रो बिरामी बाबालाई उपचार गरिदियोस्, राम्रो दसैँमा खुवाइपिई गरिदियोस्, राम्रो लुगा लगाइदियोस्, राम्रो ठाउँमा घुमाउन लैजाओस्, राम्रो वातावरणमा हुर्किन पाऊँ। एउटा सानो बच्चाको आश त्यही त हो नि। मैले पनि जनतासँग, मुलुकसँग, नेताहरूसँग गर्ने आश त्यही नै हो। यतातिर राजाहरूबाट त्यो पनि पाइएन। यतातिर आएर अब जनआन्दोलन हाँकेर जनआन्दोलनको पराकाष्ठ एउटा गरिबको छोरो मुलुकको प्रधानमन्त्री बनेको अब देशले हान्यो है 200को स्पिडमा भने त ए खै त अहिले तपाईँले प्रश्न सोधै हुनुहुन्छ, मिल्नै सकेनन्, गर्नै सकेनन्, 3 महिना सरकार चेन्ज यो भनेर भन्नुहुन्छ।
राष्ट्रपति
यो भाग्यलाई दोष दिन्छु, त्यो उहाँहरूलाई पनि के गाली गर्नु, उहाँहरू पनि नेतै, राजनीतिक भनेको नेतै भन्नको लागि बन्ने हो होइन, जोगी बन्नलाई को गएको हो र त्यहाँ। त्यसले गर्दाखेरि अब खै अब हुनुपर्ने हो इच्छा शक्ति। राजनीतिक भनेको अब व्यापार गर्ने थलो जस्तो बन्यो, त्यो होइन जस्तो लाग्छ मलाई। त्यो त एउटा सामाजिक प्रतिष्ठा, सामाजिक क्षेत्रमा काम गर्नको लागि राजनीतिक गर्ने हो होइन। नेतृत्व भनेको महान महान नेता पृथ्वीमा जन्मिया छन्, त्यस्तै एउटा महान नेताको खाँचो छ। आउला, मान्छे भनेको आशावादी हुनुपर्छ। एक दिन हाम्रो देशले खतरा खतरा स्पिड लिन्छ।
डेफिनेटली आउला।
हाम्रो जलविद्युतबाटै, हामी जडीबुटीबाटै संसारको सबैभन्दा धनी, हाम्रो हिमालको पानी बेचेर संसारको सबैभन्दा धनी हुन्छ होला। मेरो पाला नहोला, मेरो नातिको पाला नहोला, पनाति पाला हुन्छ, आश गरौँ।
अप्टिमिस्टिक हुनुपर्ने कुराहरू त गर्नुभयो, तर देशभित्र चाहिँ युवाहरू बस्नै मान्दो रहेछन् क्या, भटाभटे नि त दिन त्यत्तिकै देख्न पाइन्।
अब मैले पठाए होइन, मैले बाहिर जा भनेर मैले पठाएको हो त।
यहाँले पठाउनु भयो भनिन, के कुराले असन्तुष्टि भयो होला युवाहरू?
त्यही रोजगारी यहाँ भइदियो तपाईँलाई महिनाको साधारणतया 10-5 को ड्युटी गरेर 30 गुण 40 हजार चाहन्छन्, शान्ति सुरक्षा, बजार भाउ सस्तो भयो भने को जान्छ त्यहाँ?
हो, त्यो मिलाइदिन पर्ने त राजनीतिले होला।
त्यहाँ त घुम्न जाने हो, घुम्न जाने हो। म अस्ति मात्रै अस्ट्रेलियाको एउटा देश घुमेर आएँ, अकलाइन भन्ने ठाउँ। त्यहाँ एउटा हिमाल रहेछ, गाडीबाट ओर्लिने बित्तिकै 3500 फिटकोमा हिमाल छ। गाडीबाट ओर्लिने बित्तिकै हिमालको इन्जोय गर्न पाइन्छ, स्केटिङ खेल्न पाइन्छ। त्यो हाम्रो पोखराको फेवातालको मुनि, के अरे माछा पोखरीको मुनि बनाउन सकिन्न, नाम्चे बजारको मुनि बनाउन सकिन्न। त्यो गर्नलाई के चाहियो? इच्छा शक्ति, भिजन। आफूसँग छैन, हुने मान्छेलाई भन्नु पर्यो। तिनै कमिसन मागिदिएको छ, मसँग छैन अरे। हुने मान्छेलाई त प्रस्ताव दिन सकिहाल्छ नि, इन्भेस्ट गर्ने मान्छेले खान्छ, लान्छ। डाँडो गर्नु भएन हामीले, हामीसँग छैन, हुने मान्छेले त लगिहाल्छ नि। तर केही वर्षपछि त हाम्रो हुन्छ नि त्यो, त्यसले कैयौँ रोजगारी दिन्छ
हो,
होइन। अब हामीलाई असारा मोल चाहिन्छ, जेठको 15 गते मोलको विषयमा निर्णय गरेर त भएन नि, फागुन चैतमै मोलको विषयमा निर्णय गर्नु पर्यो।
यो जुन कार्य यहाँले कोट्याउनु भयो,
अब यहाँ सुन न, अर्को म यही इमाडोलमा जन्मिया मान्छे, यो असार साउना मात्रै बाटो पेज खाल्डो खन्ने काम किन हुन्छ?
अहिले त दसैँ लगाएर होला।
ए खतरा एकदमै पिच गरेर देश विकास गरे जस्तो, अनि खाल्लो खन्नी छोडिदिने क्या फेरि। कस्तो इन्जिनियर हो त्यो, सडक विभागको, खानेपानीको, यो ढल निकासको, खाल्लो खन्ने पुरिदिनु पर्दैन। 285% भन्सार तिरेर गाडी चढिएको छ हो, फोकट्टे चढिएको छ र राज्यलाई। यो अगाडि यहाँ बिआइडी भन्ने गाडी छ, यहाँ हेर्नुहोस्, यो अहिले बजारमा भन्सार नलिकन किन्ने हो भने 30-35 हजार चान्चुन पैसामा लाखमा किन्न पाइन्छ। यो अहिले 30-35 होइन, 26-27मा किन्न पाइन्छ। 80 85 95 65 लाख पुऱ्याइदिएछ। यत्रो रकम तिरिसकेपछि त विकास गरिदिनु पऱ्यो नि बाटोहरू। त्यसको भागी त तपाईँ पनि हुनुहुन्छ।
हो
तपाईँले त्यही रातो गाडी चढेर आउनु भएको छ, कति खाल्ला गोली, तपाईँले 250% भन्सार तिर्नु भएको छ भने अब यो समग्र रूपबाट यो राष्ट्रिय समस्या हो।
हो।
यो राष्ट्रिय समस्याको समाधान गर्ने फेरि अहिले मैले भनेको छु, हामी कलाकारले, इन्जिनियरले, पाइलटले होइन, नेताले नै हो। फेरि उहाँहरूसँगै आश गर्नुपर्छ हामीले। अब त्यो आशा र भरोसालाई कति दिनसम्म धैर्यता गरेर कुर्ने भन्ने मात्रै कुरा आयो।
अहिले कतिपय चाहिँ होइन, नेताहरू त ठिकै हो नि, यो व्यवस्थाले पो यस्तो बनायो त, अघि हामीले जुन व्यवस्थामा ठ्याक्क प्रवेश गर्दै थियौँ, बरु यो व्यवस्था नभइदिएको भए त ट्याक्कै मिल्थ्यो भन्ने खालका तर्कहरू गर्छन्। अघि यहाँले त्यो चाहिँ सबै खालका व्यवस्था मैले चाहिँ अनुभूति गरेँ भन्नुभयो।
म त मान्दिनँ, म बिचमा कुरा काटिहालेँ। म चाहिँ यो तपाईँले गरेको कुरा म सम्झ, व्यवस्थाले होइन, इच्छा शक्तिको कुरा हो। व्यवस्थाले त त्यो संविधान त राम्रै संविधान बनाएको छ, सबैजनाले त्यहाँ दलित देखुको लिएर बाहुनदेखिको लिएर छेत्री बाहुन राई गुरुङ तामाङ सबैजना मिलेर बनाएको संविधान होइन र। यसमा मिल्दैन भन्ने कुरा होइन हो। कतिपय कुराहरू अपडेट गर्नुपर्छ। मोबाइलमा त 1 महिना 1.5 महिना अपडेट गर है, अनि त पछाडि पर्छस्, नयाँ भर्सन आइसकेको छ भनेर अपडेट गर्नुपर्छ। ऊ तपाईँले मोबाइल निकालिसक्नुभयो, त्यहाँ रातो चिन्ह आइसकेको छ अपडेट गर भनेर, गरेन भन्यो भने तपाईँले राम्रोसँग मोबाइल चलाउन सक्नुहुन्न भने यत्रो मुलुक चलाउनु अपडेट गर्नु पर्दैन। त्यस कारणले नराम्रो कुराहरू फ्यालिदिने, राम्रो कुरालाई इन्क्लुड गरेर पास गरेर ल्याउने, सिम्पल कुरा त्यही हो।
त्यसका लागि चाहिँ स्पष्ट बहुमत सहितको लिडरसिपलाई चाहिँ इस्ट्याब्लिस गर्नुपर्छ कि भन्ने खालको
अब स्पष्ट बहुमत सरकार ल्याउनको लागि अब हामी नदेखा पनि होइन, मैले तपाईँले त देख्नुभयो देख्नु भएन, मैले स्पष्ट बहुमतको सरकार नेपाली काङ्ग्रेसको पनि देख्ने शुभ अवसर पाइयो। 3 महिना है 4 महिना
मैले नि पछिल्लो देखेँ नेकपावाला 72 पछिको
मध्य हाम्रो कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद बाबुको पालामा एक मानाको सरकार थियो। त्यो बेला जे पनि परिवर्तन गर्न सकिन्थ्यो, द्रुत गतिमा स्पिडमा लिएर जान सक्थ्यो। तर मध्यावधि चुनाव त्यही बेला भयो। ऊ अस्तिको अझ यही केपी बाबुको पाला पनि थियो, त्यहाँ नि सकिन्थ्यो। यी अहिले छ फेरि, अब अहिले पनि त गरे हुन्छ नि, गर्न सक्ने गर्न सके छैन कसले रोक्नु। देश विकास गर्छु, सम्पूर्ण 2 करोड 90 लाखलाई पानी खुवाउँछु, स्वास्थ्यलाई म अगाडि लाउँछु भनेर कसैले विरोध गर्छ त? रोजगारीमा द्रुत गतिमा ल्याउँछु, अब म हार्वर्ड युनिभर्सिटीको स्ट्यान्डर्डको म पढाउँछु भन्यो भने मुर्दाबाद भनेर कसले हिँड्छ र? हिँड्दैन नि। त्यस कारणले त्यो गर्नको लागि समयकाल देश परिस्थिति अनुसार अगाडि बढ्नु पर्यो। हामीले एकैचोटि सिङ्गापुर र हार्वर्ड युनिभर्सिटीको एजुकेसन खोज्ने कुरा नै आएन। हाम्रो देशकाल परिस्थिति अनुसारको एजुकेसन हामीलाई चाहियो, हावापानी अनुसारको चाहियो। जनताहरूले धेरै मागेका पनि छैनन्, एउटा बाटो होस्, एउटा स्वास्थ्य होस्, एउटा खानेपानी होस्, दैनिक उपभोक्ताका सामानहरू सुलभ तरिकाले पाइयोस्, नर्मल उच्च मूल्यमा नपाओस्, ठिक्क मुनाफा खाएर मुनाफाखोरहरूलाई मात्रै नदिउँ, ठेक्का टेन्डर बाटो यताउति आफन्तलाई नदिउँ। बुटोल नारायणघाट र बुटोलको बाटो ठेक्कामा दिएको छ अरे, 4चोटि साइन गरेर कस्तो ठेकेदार हो त्यो?
थपिया छ,
कस्तो ठेकेदार हो त्यो? साइन गराउने को, दिने ठेकेदार को, लिने को? यो 37 37 वर्षसम्मको यो मेलेम्चे ठेकेदार त्यहाँ नै घोटाला गरेर को जेलमा गएको छ अरे अहिले होइन? यो मेलेम्चेको यो पानीवाला
त्यहाँको डाइरेक्टर सहित छ।
जिन्दगीभर कारावास लान्छ, 4 वर्ष होइन क्या, जिन्दगीभर। अनि भ्रष्टाचार गर्ने मान्छे कान्छेवाला काटिदिने, अनि तुरुन्तै औषधि उपचार गरेर डुडो बनाउने, अनि भोज भतेर कि सामाजिक बहिष्कार गर्ने, त्यसलाई भोज भतेर सभा समारोह काहीँ लिएर नजाने, आह्वानै गर्ने, यस्तो भ्रष्टाचारमा लागेका मान्छेलाई सामाजिक बहिष्कार गर्ने भनेर भन्ने कि। मैले त्यही भएर त्यो औँला काट्नुपर्छ, अथवा कानमा प्वाल पारिदिनुपर्छ देखिने ठाउँमा, अथवा यहाँनिर लेखिदिने भ्रष्टाचारी भनेर लेखिदिने निलो अक्षरले, अनि त्यो कहीँ पनि जान पाएन। अनि त्यो सतर्कताले, अनि त्यसको छोरछोरीको पनि बिहा नगर्ने, यसरी सामाजिक बहिष्कार गरौँ न हामीले, तपाईँ हामीले, तपाईँको च्यानलले।
त्यो त दण्ड सजायको प्रावधान तय गर्नु पर्ला राजनीतिले त्यसका लागि त।
होइन भने त तपाईँले 1 अरब चाहिँ भ्रष्टाचार लुट गर्नुभयो, 4 वर्ष निसिहाल्नुहुन्छ, अझ तपाईँको पहुँच पुग्यो भने त 2 वर्षमा निस्किनुहुन्छ, 2 वर्ष जाने।
कहाँ यहाँ त राष्ट्रपतिले माफी दिएपछि सिद्धिको 6 महिनामै
अनि 1 अर्बको भोग, अनि नेपालमा नभए नि अमेरिकामा बसेर घर किनेर गाडी BMW र मर्सिडिज गाडी चढेर बस्न सकिन्न।
गरिराखेकै छन्।
अनि त्यसले गर्दाखेरि यी यस्ता कुराहरूलाई चाहिँ परिमार्जित अपडेट गर्ने भने यस्तै कुरालाई हो, संविधान संशोधन गर्ने भने यस्तै कुरालाई हो।
अन्तिम त्यो संविधान संशोधन गरेर चाहिँ पनि त्यसो भए खास जे अहिले जकडिएको समस्या छ त्यसको निकास चाहिँ हुने जस्तो देखिएन। त्यसो भए
त्यो सबै गर्नको लागि अघि नै मैले धेरैचोटि भन्छु, मलाई यो धेरैचोटि भन्ने बाध्यता इच्छा शक्ति, एउटा नेता इच्छा शक्ति कमान्डर टाइपको निस्वार्थ, परिवार मुक्त, पार्टी मुक्त, नातेदार मुक्त, साथीभाइ मुक्त म बनाउँछु है भन्ने खालको हुटिटी भएको मान्छे आयो भने त बनिहाल्यो नि।
हो, बालेन शाहमा त्यो सम्भावना छ,
संसारकै उदाहरण छैन।
बालेनमा त्यो सम्भावना छ।
अघि नै भन्न मैले, हुटुटी भएको छ त। एउटा पार्टीको मान्छे नगरपालिकालाई तपाईँले दिनको दिन नयाँ अपडेट सुनिरहनु भएको छ, कहिले बाटो बनाउने कुरा आएको छ, कहिले अहिले काठमाडौँले नेपाल अधिराज्यभरिका बिरामीलाई कोही पनि बिरामी भयो भने आऊ हस्पिटलमा म निःशुल्क उपचार गर्छु भनेर भन्यो। त्यो नयाँ काम होइन, त्यो इच्छा शक्ति होइन। योभन्दा पहिलेको नेताहरूबाट कहिल्यै सुनेको थियो तपाईँको कानले, तर अहिले सुन्नुभयो नि त, त्यही हो इच्छा शक्ति भनेको।
छात्रवृत्तिको पनि
अनि भिजन भनेको त्यही हो, बाटोको लागि हेर्नुहोस्, खबरदारीको लागि हेर्नुहोस्। मान्छे हो कमी कमजोरी, कहिलेकाहीँ उहाँले बेलुका स्ट्याटस एउटा दाईको नाताले, उहाँभन्दा म जेठो छु, बेलुकाखेरि स्ट्याटस चाहिँ अलिक कडा कडा खालको नलेख्दै हुन्थ्यो कि भन्ने खालको, सिंहदरबार जलाइदिन्छु, यो यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर त नभन्दै हुन्थ्यो। मान्छे बालेन भगवान् त होइन, मान्छे नै हो। कहिलेकाहीँ चित्त बुझ्दैन होला, कहिलेकाहीँ रिस आवेग आउला। त्यसरी रिस आवेगमा त्यस्ता शब्द बालेनलाई माया गर्ने, बालेनसँग आश गर्ने, म त बालेनसँग माया गर्ने मान्छे हो, बालेनसँग आश गरेका मान्छे हो।
भेट अथवा कुनै कनेक्सन त छैन, त्यो एउटा अगाडिको प्रसङ्ग।
मेरो अहिलेसम्म भेटघाट पनि भएको छैन, हलुवाई भनेर पनि भएको छैन, तर म बालेनको फ्यान। म ललितपुर जिल्लाको हो, मेरो ललितपुर जिल्लाको चिरीबाबु महर्जन पनि बालेनभन्दा कम छैनन्। यी सलोट गर्छु, I love you Chiribabu. यिनी पनि भिजन भएको मान्छे हो। एउटा नेवार समुदायमा जन्मिएको महर्जन परिवारको मान्छे, एकदमै काम गर्ने हुटहुटी, हरेक दिन नयाँ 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 सोचको काम गर्ने। मैले 4-5 वटा कुरा उहाँलाई भने, चिरिबा तपाईँ पुलचोकमा एउटा स्पोटलाइट हाल्नुहोस् भन्नुभयो, हालि नै दिनुभयो नि। हुन त मैले हालेर हालिदिए होइन होला, तर मैले भने मान्नुभयो, हाल्नुभयो। लवनखेलको बस पार्कमा एउटा स्पोटलाइट हालिदिनुहोस्, हालिदिनु भयो। अब रिङ रोडमा हालिदिनुहुन्छ, सातदो बाटोमा येल्लो कलरको लाइट हाल्नुहोस् है, ताकि उतातिरबाट सेतो लाइटबाट गाडी चलाउँदा चलाउँदा आइरहेको बेला सात बाटोनिर आएपछि येल्लो देखिखेरि डिफ्रेन्ट हुन्छ आँखालाई। त्यो सल्लाह दिएको छु मैले। उहाँहरूको त्यो लाइटको मिटिङमा मलाई पनि राख्नु भएको थियो। अनि अस्ति मैले एउटा जनचेतनामूलक एउटा खबरदारी, यो मान्छेको लापरवाहीले केसम्म हुन्छ भन्ने निःशुल्क, मैले निःशुल्क अभिनय गरेर मैले एउटा टेलिचलचित्र बनाएर पनि दिएको थिएँ। अरू प्राविधिकलाई खर्च बाहेक मैले चाहिँ पारिश्रमिक नलिकन ललितपुरलाई, ललितपुरको चिरीबाबु पनि प्रशंसा योग्य गर्ने व्यक्ति हुनुहुन्छ। र अर्को एउटा म उहाँको पछिल्लो समयमा अर्कै कुरा सुनेको छु, तर मलाई थाहा छैन। म त्यो भरत तालको मेयरको पनि प्रशंसा गर्छु म।
चितवनको भरतपुर
कहाँ चितवन, भरत ताल भने यहाँ सर्लाहीको,
ए सर्लाहीको
त्यो मेयरको पनि प्रशंसा गर्छु म। मैले धरानको मेयरको त प्रशंसा गरिगरेँ, अरू धेरै ठाउँको मेयरको प्रशंसा गर्छु, तर धनगढीको उहाँलाई पनि मुक्तकण्ठबाट प्रशंसा गर्छु म।
गोपी हमाल पनि हुनुहुन्छ उता धनगढीतिर,
अर्को भक्तपुरकोलाई त झन् धेरै पटक धन्यवाद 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 प्रजापतिज्यू, धेरै राम्रो भिजन भएको मान्छे, लो प्रोफाइलमा बसेर धेरै जनताको लागि काम गर्ने मान्छे।
सुनिल प्रजापति। अहिले एउटा बहस आइरहेको छ नि त, त्यस्तो हुँदा चाहिँ प्रत्यक्ष जनताले नै निर्वाचित गरेको एउटा कार्यकारी आयो भने काम गर्न सक्दो रहेछ भन्ने खालको कुरा पनि अहिले यी उदाहरणहरूले दिइरहेछन् नि
खै त उहाँलाई नाम चाहियो नि त। अहिले मैले नाम ल्याए मान्छेबाट त, यो मैले नाम ल्याए मान्छेबाट त गरेरै देखेँ, तपाईँले पनि चित्त बुझ्यो नि त मैले नाम लिनु हो किन भन्नु त। हामी त निस्वार्थ, तपाईँ पोलिटिकल मान्छे त होइन हो, त्यही हो।
जनतालाई पनि त चित्त बुझिया छ नि त।
त्यस कारणले निस्वार्थ भावनाले म गर्छु भनेर अपडेट भएर रात बिहान अफिसमा बसेर काम गर्ने हो भने सकिन्छ। त्यसको सबुत उदाहरण म पनि हो। म कला क्षेत्रको मान्छे, मैले आज मैले भन्नै पर्ने भयो, यो धेरै नाम भनेको छु, आज नै भनिदिन्छु तपाईँले पोलिटिकल कार्यक्रम भावेर। सातबाटे प्रहरी चौकी भवन र इमाडोल प्रहरी चौकी भवन मैले बिहान 8 बजीदेखि 2 बजीसम्म अनवरत रूपले खटेर एउटा अहिलेको भ्यालुएसन गर्ने हो भने 2-3 करोडको, सातबाटोको अहिलेको भ्यालुएसन गर्ने भने 28-30 करोडको बनाएर सरकारसँग 28 पैसा नलिकन बनाएर मैले दिएँ। किन दिया त त्यो? मेरो नेतृत्वमा मसँग इच्छा शक्ति हो, मैले खटेँ, गएँ, काम गरेँ। सिया चिनी शुद्ध पनि आफ्नो निजी पैसाले किनेर ल्याएर खाएर चन्दा उठा, त्यो पैसा उठेको पैसा किनेर खाइनँ मैले।
त्यो त तपाईँलाई नेपालको बिल गेट्स पनि भन्छन् नि त।
खै भन्नेलाई धन्यवाद, गरिब त भनेन नि तिनीहरूले, गरिब त भनेनन्, धनी भन्थे। तिनीहरूलाई त्यो नाम कसले भने नाम र नम्बर दिनु भने अहिले पालि दसैँमा मासु त घरमा भइहाल्छ, एक छाक मासु खानिदिन्छु म त्यहाँ।
मासु कि खसी नै उपहार।
खसी त लागि रहेछ 18-19 हजार पर्छ।
अन्तिममा छौँ। अब तपाईँको त्यहाँ उताको पुरानो घरभन्दा उतातिर मेरो अफिस छ, त्यो अफिस आते जाँदै त्यहाँ रातामकै चोक लेखेको देख्छु क्या।
ए हजुर,
तपाईँलाई त मैले फेरि म्याक्सिमम् टेलिभिजनमा देखेको
त्यो रातामकै चोक देख्नेखेरि एउटा नागरिक यो इमाडोलको कलाकारी क्षेत्रमा लागेको आजभन्दा 25, 30, 40 वर्ष लाग्दाखेरि चार पैसा आउँथेन, चिउरा र भटमास एउटा अन्डाको भरा ज्याला पाएर काम गर्ने मान्छे आज त्यो चोक देखेको सुन्नुभयो नि, कसो फिल भइरहेछ तपाईँलाई?
होइन। मैले त्यही त हजुरलाई जुन जिरे खोर्सानीमा जुन खालको क्यारेक्टर र जुन खालको नाम त्यहाँ क्रिएट गरियो त्यसैले नै जन्मायो कि होइन, त्यसको चाहिँ अलिक पृष्ठभूमि फरक छन्, त्यो मैले जान्न चाहिँ त्यो हिसाबले खोजेको हो।
मबाट त 100% जान्नुहुन्छ, म तपाईँबाट जान्न खोजेँ, तपाईँले त्यो किन बनाइदियो? त्यो कोही नातेदारले बनाइदियो होला त्यो, हो?
होइन नि, यहाँप्रतिको सम्मान हो कि त्यो होइन, मैले त्यही जान्न खोजेको।
त्यही त मैले भने, नातेदार त्यहाँ इष्टमित्र त्यहाँको पोलिटिकल चिनिया मान्छेले बनाइदियो हो होइन?
त्यो त उहाँहरूले आफ्नो चाहिँ नि नाम राख्नुहुन्छ, नभए पार्टीका को छ त्यो ल्याएर हालिहाल्नुहुन्छ नि।
हो, राम्रो काम गर्नेको त बनाउँदो रहेछ नि त यो, होइन त? मैले निस्वार्थ भावनाले एउटा एक्ट गरेका थिएँ एउटा सिरियलमा, रातामकै भन्ने एउटा थेगो बनाएर बनाएको थिएँ। नेपाल सरकारले मेरो घर जाने बाटोको मार्गको नामै रातामकै मार्ग भनेर बनाइदियो। त्यहाँको त्यो म ड्राइभर र खलासी भन्न चाहन्न, भन्न त भने सहचालक भन्छु म, उहाँहरू दुईजनाको मुखारबिन्दबाट त सहचालकले ए रातामकै चोक, रातामकै चोक, रातामकै चोक ओर्लिनु भनेर भन्दा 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 अनि पुलिसले वाकेटोक्या भन्दा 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 8-10 वर्षमा त्यो चोक नै गुगलबाट हेऱ्यो भने चाहिँ चोकको नामाकरण नै रातामकै चोक बन्यो। त्यहाँका टोलवासीहरू सबैजना मिलेर गेट बनाइदिए। राम्रो काम गर्यो भने त हुने, सबैले प्रशंसा हुने रहेछ त। निस्वार्थ भावनाले काम गर्यो भने, कसैलाई अप्ठ्यारो नपारिकन, कसैलाई चित्त नदुखाइकन काम गर्यो भने त हुँदो रहेछ, होइन? त्यसले गर्दाखेरि फेरि पनि त्यही अघि नै कतिचोटि भन्नु, एउटा इच्छा शक्ति है बाबु, इच्छा शक्ति, इच्छा शक्ति, इच्छा शक्ति।
होइन, इच्छा शक्तिमा चाहिँ यहाँभित्र चाहिँ अब हो जाँदा जाँदै यहाँलाई पनि लागेको इच्छा शक्ति यो जसरी त्यो काम भयो, एक रुपियाँ नलिकन जसरी त्यो अगाडिको प्रहरीको त्यो काम गरिदिनु भयो, कुनै योजना छ कि जनताले यसो यो पनि गर्नु हुँदो रहेछ है भन्ने खालको?
हाम्रो इमाडोल चाहिँ अब म यो जहाँ जन्मिएको थिएँ त्यो ठाउँको कुराकानी गरौँ है। नेपालगञ्जको विषयमा मैले कुरा गरेँ भने मलाई धेरै थाहा नहोला। नेपालगञ्ज एउटा सुन्दर नाम सुनेको हाम्रो नेपाली भूमि हो। त्यहाँ अलि तराईवासी, अलि गर्मी छ। हाम्रो पहाडको दाजुभाइ पनि आएर बस्नु भएको छ, तराई मूलको मान्छे पनि बस्नु भएको छ। धेरै त्यहाँको पृष्ठभूमि थाहा छैन, तर म जहाँ जन्मिया यहाँको पृष्ठभूमि त मलाई थाहा छ नि। हामी पानीको काकाकुल छौँ अहिले। यदि मेरो हातमा पावर भयो र मैले राज्यलाई माग्नु पर्यो भने ए सरकार, राजधानीबाट सिंहदरबारबाट 4 किलोमिटरभित्रमा इमाडोल रातामकै चोक कृष्ण मन्दिर भन्ने आइपुग्छ, त्यहाँ पानी नै खान पाइएको छैन। पानीको मात्रै कुरा गरे हो हामीले। ए हाम्रो घर घरमा तेल ल्याइदेऊ, ग्यास ल्याइदेऊ, ग्यास फ्रीमा देऊ, स्कुलको बच्चाहरूको फिस फ्रीमा देऊ भनेकै छैन। स्कुलको वातावरण राम्रो बनाइदेऊ, स्कुल पढ्न जाने ठाउँमा बाटो राम्रो बनाइदेऊ, अस्पतालमा जाँदाखेरि ज्यादै लाइन लगाएर आफ्नो नातेदार इष्टमित्रलाई है मलाई एउटा रुम मिलाइदिनु पर्यो भनिदिनु पर्यो भनेर त्यहाँको काउन्टर र डाक्टरलाई भन्न नपरोस्। सुलभ तरिकाले एउटा सिस्टममा जनताले पाउनु राहत त्यहाँ पाओस्। दैनिक उपभोक्ताका चिज भनेपछि दाल भात, दाल तरकारी, तिउन, नुन, यो मट्टीतेल, ग्यास, यो पेट्रोल, यो गाडी, बस, यो सुविधा सुलभ तरिकाले होस्। सिम्पल आधारभूत आवश्यकता जनताले मागेका छन्। यसको लागि पनि काम गर्न सकेन भने अब कहिलेसम्म गर्न नसकिने रहेछ। तपाईँहरूलाई के गाली गर्नु, हाम्रो भाग्यलाई गाली गर्ने, अब त्यही हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
जानी नजानी धेरै तिता मिठाहरू कुरा गरी होला मैले, तर मलाई जहाँसम्म लाग्छ म परिपक्व त छु। मैले बोलेका कुराहरू 70-80% सत्य नै बोलेको छु, 10-12% भने कहिलेकाहीँ आवेशमा पनि बोलेला। यदि त्यो आवेशमा बोलेका कुरालाई कसैलाई चित्त दुखाएको छ भने सरी माग्दै यहाँले मलाई मेरै ठाउँमा आएर इन्टरभ्यू प्रायः गरी पोलिटिकल इन्टरभ्यूहरू जुन कुरा मलाई धेरै जान्दिनँ, थाहा छैन, तैपनि जानेको जति कुराहरू तपाईँले मबाट उकल्न खोज्नुभयो, कतिसम्म तपाईँ सक्षम हुनुभयो र दर्शकहरूलाई मेरो इन्टरभ्यूबाट कति प्रभाव पर्छ त्यो तपाईँहरूको च्यानलबाट हेरोस्। तपाईँको यो च्यानल किन खोल्नु भयो त्यो तपाईँलाई बढी थाहा छ। यदि यत्रो भिडहरूमा तपाईँको यो च्यानल खोल्नु भएको छ, यो च्यानलले सबैभन्दा बढी दर्शक र श्रोताहरूको मन जित्न सफल होस्। दर्शकहरूको आवाज, दर्शकहरूको विषय, दर्शकहरूको माग, दर्शकहरूलाई मनपर्ने सामग्रीहरू पस्किन सकोस् भन्ने शुभकामना दिन्छु। फेरि पनि तपाईँलाई र यो अति आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई दसैँ आउनलाई अब करिब अहिले सोह्र चलिरहेछ, विजयादशमीको शुभकामना पनि दिन्छु, साथसाथै एडभान्सको रूपमा दीपावलीको पनि दिन्छु, फेरि एडभान्समा छठको पनि दिन्छु। सबैको दिन सुख रहोस्, सफल रहोस्। जय विजयादशमी, जय दीपावली, जय छठ पर्व, जय भाइ।
धन्यवाद।